बुलेटिनको सुरुमा नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्बन्धी समाचार। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा सभापति सहित पदाधिकारीका लागि भएको निर्वाचनमा 3148 जनाले मतदान गरेका छन्। सभापति, महामन्त्री र कोषाध्यक्ष पदका लागि भएको मतदानमा 13 जना भने अनुपस्थित भए। पदाधिकारीका लागि भएको मतदान सकिएको छ, तर सदस्यहरूको मतदान भने जारी छ। मतदान स्थलमा रहेका हाम्रा सहकर्मीहरूका अनुसार केही बेरमा सदस्यहरूको मतदान पनि सकिँदैछ। अब केही बेरमा सभापतिको मतगणना सुरु गर्ने तयारी निर्वाचन समितिले गरेको छ। राजधानीको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा बिहान 9 बजे नयाँ नेतृत्वका लागि मतदान सुरु भएको थियो। महाधिवेशनको चौथो दिन आज बिहानैदेखि महाधिवेशन प्रतिनिधिहरू मतदानका लागि लामबद्ध भएका थिए। सभापति पदका प्रत्याशीहरू रामचन्द्र पौडेल, शेरबहादुर देउवा र कृष्ण प्रसाद सिटौला तिनैजनाले मतदान बिहान गर्नुभएको थियो। महामन्त्री र कोषाध्यक्ष तथा सदस्यका अधिकांश उम्मेद्वारहरूले सुरुमै मतदान गरेका थिए। उम्मेद्वारहरू आज पनि बिहानैदेखि मत बाँक्न व्यस्त देखिन्थे। मतगणनाको तयारीबारे अहिले केही बेरमै निर्वाचन समितिको बैठक बस्दैछ। आजै मतगणना गर्ने र पहिलो चरणमा सभापति पदका कुनै उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेमा भोलि पुनः सभापतिका लागि मतदान हुनेछ। महाधिवेशनमा 3161 मतदाता थिए भने सभापति सहित 64 पदका लागि 312 जना बीच प्रतिस्पर्धा भइरहेको छ। मतदान स्थल राष्ट्रिय सभागृहमा अहिले के भइरहेको छ, मतदानको स्थिति पछिल्लो अवस्था के छ, यो विषयमा हामीलाई जानकारी दिन हाम्रा संवाददाता डीपी उपाध्याय हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डीपीजी, मतदान जारी नै रहिरहेको अवस्था हो या सकियो, के छ त्यहाँको अवस्था, जानकारी गराउनुहोस् न।
पनि जारी रहे, किनकि केही बेर अगाडि आएको हावाहुरी र पानीका कारण केन्द्रीय सदस्यहरू जो अञ्चलतर्फका केन्द्रीय सदस्यहरूको मतदान गर्ने स्थलको स्टल उडाइदिएको थियो र त्यसका कारण दुईजना सामान्य घाइते पनि भएका थिए।
यस्तो महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ जहाँ सिङ्गो राष्ट्रका आम नेपालीहरूले यो प्रमुख दलको केन्द्रीय निर्वाचनलाई अत्यन्तै महत्त्वका साथ हेरिराखेका छन्।
त्यसका कारण केन्द्रीय सदस्यहरूको मतदानको क्रम केही बेरमा जहाँ स्थगित भएको थियो त्यहीँबाट सुरु गर्ने तयारी भइरहेको छ भने पदाधिकारीको मतदान सकिएको छ।
तपाईँ बसेको ठाउँ जहाँ छ अहिले, तपाईँ खास गरी मतदान गरिरहेको ठाउँमा हुनुहुन्छ वा मतपेटिकाहरू संरक्षित गरेर हावाहुरीले डिस्टर्ब गरेपछि अर्को ठाउँमा लगेको छ त्यो?
त्यसको मतपेटिका पनि सुरक्षा निकाय र निर्वाचन समितिका सदस्य र कारण अबको केही बेरपछि केन्द्रीय सदस्यहरूका लागि मतदान गराउनका लागि पनि अर्को वैकल्पिक व्यवस्थाको तयारी भएर त्यहाँ लाइनबद्ध जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँ लाइनमा लागिसक्नु भएको छ। केही बेरपछि केन्द्रीय सदस्यहरूको मतगणना मतदान सुरु हुनेछ जो रोकिएको थियो केही बेर अगाडि र यो सबै प्रक्रिया सकिसकेपछि आजै
डिपिजी, मैले यहाँनिर तपाईँलाई फेरि रोक्छु। प्राविधिक कारणले गर्दा तपाईँले भनिरहेको सबै जानकारी हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। अहिले बाँकी केन्द्रीय सदस्यका लागि जुन मतदान जारी छ भन्नुभएको छ, त्यसको अवस्थाको बारेमा फेरि हामीलाई जानकारी दिनुहोस् न।
बाँकी जुन अघि हावाहुरी र पानीका कारण स्थगित भएको केन्द्रीय सदस्यहरूको मतदान थियो त्यस ठाउँमा अहिले पुनः त्यो निर्वाचनलाई मतदानको प्रक्रियालाई सुचारू गर्ने तयारी भइरहेको छ। वैकल्पिक व्यवस्था गरेर अघि निर्वाचनको जहाँ मतदान गर्ने ठाउँ बनिएको थियो त्यो स्टलहरू भत्किएको थियो हावाहुरीका कारण, त्यसको सट्टा वैकल्पिक उपायको खोजी गरेर अहिले त्यही आसपासमा मतदानको तयारी भइरहेको छ। मतदाताहरू लाइन लागिसकेका छन्। अबको केही बेरपछि मतदान सुरु हुनेछ भने पदाधिकारीका निम्ति सभापति, महामन्त्री र कोषाध्यक्षको मतपेटिका समेत मतदान गरेको स्थलबाट निर्वाचन आयोगका पदाधिकारी सदस्य, त्यसैगरी निर्वाचन समितिका सदस्य, उम्मेद्वारका प्रतिनिधिको संलग्नता र सुरक्षा निकायको संलग्नतामा राष्ट्रिय सभागृहको भवनभित्र प्रवेश गराइसकिएको छ। निमेशजी,
डिपिजी, अब जो मतदान गर्न बाँकी हुनुहुन्छ उहाँहरू चाहिँ कतिजना हुनुहुन्छ?
जस्तो यो लामो छ सभापतिको स्थलदेखि लिएर केन्द्रीय सदस्यहरू सबैलाई भोट हाल्दाखेरि 64 जनाको निकै लामो छ र हाम्रो सम्पर्कबाट उहाँहरू भित्र गइसकेपछि कतिको संख्यामा छन् भन्ने हामीलाई यकिन जानकारी हुँदैन। यद्यपि करिब 40-50 जना अझै मतदान गर्न बाँकी रहेको हुन सक्छन् केन्द्रीय सदस्यहरूका लागि, किनकि केही बेर अगाडि जुन जानकारी प्राप्त भएको थियो हामीले जति निस्किए र जति बाँकी छन् त्यसको आधारमा अनुमान मात्र गर्न सक्ने हो, थोरैको संख्यामा छन्। यद्यपि उहाँहरूले मतदान गरिसकेपछि मात्रै त्यो मतदानको प्रक्रिया सकिनेछ र जुन स्टलहरू भत्किएका थिए त्यसको वैकल्पिक तरिका अपनाएन, वैकल्पिक उपाय खोजी भइसकेका कारणले गर्दा अब केही बेरमा सुरु हुनेछ र त्यो सबै प्रक्रिया सकिसकेपछि निर्वाचन समितिको बैठक र सबै कुरोमा सम्भवतः सभापतिको मतगणनाको प्रक्रिया आजै अगाडि बढाउने तयारी भइरहेको छ। यद्यपि त्यसको औपचारिक निर्णय अहिलेसम्म भएको छैन।
डिपीजी, अब बहुप्रतीक्षाको घडी आइसकेको छ जसले यो महाधिवेशनलाई विशेष चासो दिएर हेर्नुभएको थियो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। अब हामी के अनुमान गर्न सक्छौँ, यो सभापतिको आज जुन मतगणना गर्ने भनिएको छ यो मतगणना कति बेलादेखि सुरु होला? अब यो रोचक पनि छ, सबैलाई चासोको विषय पनि छ।
निश्चय पनि नेपाली कंग्रेस जुन अहिले संसदको सबैभन्दा ठूलो राजनीतिक दल पनि हो, उसको मूल नेतृत्वका लागि भइरहेको चुनाव सबैको आकर्षणको केन्द्र छ। कांग्रेसका कार्यकर्ताका लागि मात्र होइन, कांग्रेसको सभापतिले, कांग्रेसको नयाँ आउने नेतृत्वले राष्ट्रिय राजनीतिमा समेत त्यत्तिकै ठूलो प्रभाव पार्ने र कांग्रेसले लिने नीति र नेतृत्वबाट राष्ट्रिय राजनीतिले समेत दिशानिर्देश गर्ने हुँदाखेरि राष्ट्रिय राजनीति कांग्रेसजन र कांग्रेस इतरका राजनीतिक शक्तिहरूले पनि महत्वका साथ हेर्ने हुँदा सभागृहमा अहिले सबैको ध्यान आकर्षण भएको छ। यहाँबाट भोलि नेपाली कंग्रेसको यदि आजै मतगणना सुरु भयो भने को नेतृत्वमा आउँछ भन्ने चासो छ, यसै कारण हुन सक्छ। र अर्को नेपाली कंग्रेसको विधानमा सभापतिको उम्मेद्वारले कुल मत खसेको 50% भन्दा बढी मत ल्याएमा मात्र निर्वाचित हुने व्यवस्था छ। यस कारणले गर्दा यदि तीनजना उम्मेद्वार भएका कारणले गर्दा नेपाली कंग्रेसको नेतृत्वको मूल नेतृत्वको सभापति पदको प्रतिस्पर्धा आफैमा रोचक भइसकेको थियो र प्रतीक्षा बहुप्रतीक्षित पनि भइसकेको थियो। जब 50% भन्दा कुनै मतदाताले बढी ल्याएनन् भने पुनः मतदान गर्नुपर्ने हुन्छ। त्यसकारण पनि सभापतिको लाई बढी प्राथमिकता दिएर मतगणना गरिने जानकारी पाएका छौं। यदि कुनै उम्मेद्वारले 50% भन्दा बढी मत ल्याएनन् भने पुनः निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसका लागि देश विदेशबाट आएका महाधिवेशन प्रतिनिधिहरू जुन 20 गतेदेखि 23 गतेसम्म भनेर आएका थिए, उनीहरूको पनि समयलाई निर्धारण गर्दै सभापतिको मतगणनालाई पहिलो प्राथमिकता दिने हामीले जानकारी पाएका छौं।
धन्यवाद डिपीजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता डिपी उपाध्याय। नेपाली कंग्रेसको 13औं महाधिवेशनको नयाँ नेतृत्वका लागि मतदान भएको स्थल राष्ट्रिय सभागृहबाट मतदानको अवस्था कस्तो छ? अब आज सभापतिको जो मतदान भएको छ त्यो मतदानको गणना आजै गरिनेछ, अर्थात् सभापतिको अन्तिम परिणाम पनि आजै प्रकाशन गर्ने निर्वाचन समितिले तयारी गरेको छ, नेपाली कंग्रेसको निर्वाचन समितिले। यो विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी यो मतगणनाको अपडेट निरन्तर दिइरहनेछौँ। हाम्रा त्यहाँ स्थित संवाददाताहरूसँग हामी निरन्तर प्रत्यक्ष प्रसारणमा जुट्ने प्रयास गरिरहनेछौँ। अब लागौँ नेपाली कंग्रेसको 13औं महाधिवेशनको मतदान भइरहँदा भ्रिकुटी मण्डपमा चुनावी प्रचारले भने आकर्षक रूप लिएको थियो। विशेष गरी उम्मेद्वारदेखि कार्यकर्ताहरू चुनावी प्रचार प्रसारमा जुटेका देखिन्थे। उम्मेद्वारहरू आफ्नो पक्षमा मत दिन प्रतिनिधिहरूलाई आग्रह गरिरहेका थिए भने मतदान स्थल बाहिर समर्थकहरू भने।
सोचौँ सबले यस्तो मौका आउँदैन बारम्बार।
पानी राख्ने प्लास्टिकको भाँडो पनि मतपेटिका हुन सक्छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर कंग्रेसको जारी महाधिवेशनमा यस्तै भएको छ। कंग्रेसको महाधिवेशनमा मत खसाल्नका लागि पानी ट्याङ्कीलाई मतपेटिकाका रूपमा प्रयोग गरिएको हो। मतपत्र ठूल्ठूला भएकाले ट्याङ्कीलाई मतपेटिकाका रूपमा प्रयोग गरिएको निर्वाचन समितिका अधिकारीहरूले जनाएका छन्। महाधिवेशन उद्घाटनमा डिजिटल डिस्प्ले प्रयोग गरिएको कंग्रेसले चुनावमा भने पानी संकलनका लागि ट्याङ्कीमा प्रयोग हुने प्लास्टिकको भाँडो प्रयोग गरेको हो। नेपाली कंग्रेसका योद्धा दुर्गानन्द झालाई सरकारले शहीद घोषणा गरेपछि धनुषाका बासिन्दा र झाका बालसखा खुसी भएका छन्। तर शहीद झाको स्मृतिमा बन्ने भनेका प्रसूति गृह लगायतका भवनहरू बन्न नसकेको भन्दै स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
पञ्चायती शासन व्यवस्थाको विरोधमा नेपाली कांग्रेसले सुरु गरेको क्रान्तिका बेला 2018 साल माघ 19 गते जनकपुरमा राजा महेन्द्रलाई लक्षित गरेर बम प्रहार गरेको आरोपमा 2020 साल माघ 15 गते केन्द्रीय कारागारमा फाँसी दिएका दुर्गानन्द झालाई मृत्यु भएको 52 वर्षपछि सरकारले शहीद घोषणा गरेको छ। दुर्गानन्दको बलिदानको सम्मानमा उनलाई शहीद घोषणा गरिएपछि स्थानीयवासी र उनका बालसखा खुसी भएका छन्।
2022 सालमा फाँसी परेको मान्छेलाई अहिलेसम्म शहीद घोषणा भएका थिएन, अहिले शहीद घोषणा भएका छ। हामीहरू त धेरै प्रसन्न छौँ, हाम्रो नगरीको एउटा भाग्य उदय भइसक्यो।
शहीद घोषणा गरियो। सबभन्दा पहिले त हामी सबै जठीवासी, नगरवासी र नेपालवासी एकदम उत्साहित खुसीमा छौँ। तर हाम्रो शहीद दुर्गानन्दजीको प्रति सरकारले जो ध्यान दिनुपर्ने थियो सो पनि ध्यान दिएन।
पञ्चायती शासकको विरुद्धमा प्रजातान्त्रिक संघर्षमा लागेका दुर्गानन्दको स्मृतिमा उनको जन्मस्थल धनुषाको जटहीमा 15 शैयाको प्रसूति गृह निर्माणको घोषणा सरकारले 6 वर्ष अघि गरेको थियो। तर जग्गाको नाप नक्सा भएको लामो समय बितिसके पनि काम अझै अघि नबढ्दा स्थानीय बासिन्दामा निराशा पनि छाएको छ। उनीहरूले तत्काल काम अघि बढाउन माग गरेका छन्।
हॉस्पिटल बनबऽ वाला बात छलै हजुर, एहिठाम सब किछु भेल छलै, सही जमीन बात व्यवस्था चेक फेक जतेक छलै मशीन लऽ कऽ सब किछु भऽ गेल छलै। बादमे केना की भेलै नहि भेलै हमरा सब समाज तऽ वएह बात ताकि रहल छी जे कि एहिठाम केना मतलब कतऽसँ औतै नहि औतै, हमसब प्रयासमे लागल छी, लेकिन एकर कतहु कोनो हमरा सबके थाहा पता नहि अछि।
हस्पिटल नभए पनि हामीहरू सिटी अफिसमा गएर बस्छु होइन, हामी धरना दिन्छु होइन। अब के माथिबाट दिन्छ भने होइन, जसरी पनि हामीहरूले हस्पिटल चाहिन्छ।
नेपाली कांग्रेस धनुषाको पहलमा निर्माण भएको र तत्कालीन प्रधानमन्त्री तथा पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले 2055 सालमा उद्घाटन गर्नुभएको यो स्मारक बाहेक शहीद दुर्गानन्द झालाई स्मरण गराउने अहिलेसम्म कुनै ठोस काम भएको छैन। शहीद दुर्गानन्द झाको नाममा प्रसूति गृह निर्माणका लागि केही व्यक्ति विशेषले रकम निकासा गरे पनि यहाँ अहिलेसम्म काम सुरु भएको छैन। प्रसूति गृह निर्माण भएमा शहीद प्रतिको श्रद्धाञ्जलीका साथै यस क्षेत्रका बासिन्दा लाभान्वित हुने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जटही, धनुषा।
कंग्रेसको 13औं महाधिवेशनमा सहभागी भएकाहरूलाई हामीले सोधेका थियौं, नयाँ नेतृत्वको प्राथमिकता के हुनुपर्छ? हेरौं उनीहरू के भन्छन्।
यो गुट र उपगुटको अन्त्य गर्दै आगामी दिनमा यो जुन निर्वाचन सम्पन्न महाधिवेशन पश्चात एक भएर चाहिँ हिँड्नुपर्छ होइन।
देशमा अमन चैन शान्ति र आर्थिक विकास मूलाधार हो, त्यो आधार लिएर नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ।
मधेस मुद्दालाई पनि अबको चाहिँ नेतृत्वले चाहिँ समाधान गर्दै राष्ट्रको विकासका निमित्त चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्नका निमित्त आजको यस निर्वाचनले सबल र सक्षम नेतृत्व चाहिँ दिन्छ।
आर्थिक क्रान्तिको एजेन्डालाई अहिलेको नयाँको नेतृत्वले नेपालको एजेन्डालाई जोड्नुपर्छ।
बिजुली, जलस्रोत बाट अनि विभिन्न यो बाटोघाटो, यो पुल पलिसहरू सबैलाई प्राथमिकता दिएर जानुपर्छ।
समाजमा रहेको जातीय छुवाछुत विभेदलाई चाहिँ जसले विभेद गर्छ उसलाई सक्रिय सदस्यता खारेज गर्ने र नयाँ आउने सक्रिय सदस्यतालाई नदिने कुरा चाहिँ एउटा नीति कार्यक्रममा चाहिँ घोषणा गरेको छ।
मधेसको मुद्दाहरू छ, त्यो मुद्दालाई पनि समावेशी गरिकन सबैलाई एक रूपमा अगाडि बढाएर लानुपर्छ र एउटा पार्टीलाई एउटा सिस्टम कुनै पनि कसैको भागभन्डाको आधारमा समावेशी गरेर पार्टीले लिएर जानुपर्छ।
केन्द्रमा यहाँ चाहिँ तपाईँको चाहिँ पशुपतिको जात्रा जस्तो हुन्छ सांसदका लागि, त्यो तत्काल अन्त्य होस्।
भातृ सङ्गठनहरूको अधिवेशनहरू हुन सकेको छैन, एउटा गुटगत रूपमा पार्टी चलिरहेको छ, त्यसलाई सबैलाई समेटेर लाने खास खालको नेतृत्व अहिले आउनु आवश्यक छ।
पैसावालाहरूको अन्त गर्नु पर्यो, तलैबाट उठेर आउने कार्यकर्ताहरूको मान्यता हुनु पर्यो, माथिको मात्रै नेताहरूको पहुँचको अन्त गर्नु पर्यो।
40-60का भागभन्डाका कुरा होइनन्। अब बीपी गणेशमान सुवर्ण र गिरिजाबाबु सुशीलका नाम बेचेर खाने होइन, अब कर्म गरेर खानुपर्छ।
तराई पहाड मधेस सबै समेटेको संविधान बन्नु पर्यो, जनताले शान्ति सुरक्षा पाउनु पर्यो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 2 महिना बितिसक्दा पनि काठमाडौँ उपत्यकामा भूकम्प पीडित परिवारको लगत संकलनको मापदण्ड नै बनाउन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज सिंहदरबारमा पत्रकार सम्मेलन गरी उपत्यकामा प्राविधिक सर्वेक्षणका लागि बाक्लो बस्ती, घरहरूको संरचना र फरक भौगोलिक अवस्था भएकाले ललितपुरको कार्यविनायक नगरपालिकाको बुङमतीका 8वटा वडामा भूकम्प पीडित परिवारको लगत संकलन गरेपछि मात्र ढाँचा तयार गर्ने जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले उपत्यकामा भौतिक संरचना र घरका प्रकृति फरक भएकाले अन्य जिल्लाको तुलनामा लगत संकलन मापदण्ड पनि फरक हुने जानकारी दिनुभयो। हाल लगत संकलन भइरहेका 11 जिल्लामा प्राधिकरणले चैतसम्ममा लगत संकलनपछि अनुदान वितरण गर्ने जनाएको छ।
चाहिँ दुईटा खण्डमा चाहिँ रहेर भएको छ र प्राविधिक हिसाबले गर्ने सर्वेक्षणहरूको काम चाहिँ अलिकति चाहिँ काठमाडौँ उपत्यका भन्दाखेरि चाहिँ कङ्क्रिट स्ट्रक्चर बढी हुने, पुरातात्विक र सांस्कृतिक सम्पदाहरूका चाहिँ कुराहरू पनि चाहिँ व्यक्तिगत रूपमा बनेका घरहरूमा पनि कतिपय अवस्थामा त्यो खालको अवस्था हुने, यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई अलिकति विशिष्ट खालको सर्वेक्षणको ढाँचा चाहिँ तयारी गर्दैछौँ। र
तथ्याङ्क विभागको लगत संकलनपछि मात्र अनुदान दिने भएकाले लगत संकलनलाई छिटो सक्न जुटेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पहिलो चरणमा दोलखाको लादुक र लामी डाँडामा सञ्चालन गरिने स्रोत केन्द्रबाट 6वटा गाविसका पीडित परिवारलाई अनुदान वितरण सुरु गर्ने जनाएको छ। तर वर्षा अगाडि घर बनाउन सुरु गरे पनि सबै पीडितको घर बनाउन नसकिने प्राधिकरणको भनाइ छ। यस्तै अनुदान रकमसँगै सामूहिक जमानीको ऋणको कार्यविधि पनि चाँडै तयार हुने जनाएको छ। दोलखामा भूकम्पले भत्किएका विद्यालय पुनर्निर्माण गरिदिने प्रतिबद्धता जनाएका अधिकांश गैर सरकारी संस्थाहरू विद्यालय बनाउने बेला सम्पर्कविहीन बनेका छन्। विभिन्न गैर सरकारी संस्थाले 25वटा विद्यालय पुनर्निर्माण गरिदिने वचन दिए पनि अधिकांश सम्पर्कमा नआएका जिल्ला शिक्षा कार्यालय दोलखाले जनाएको छ। विद्यालय पुनर्निर्माण नहुँदा करिब 45,000 विद्यार्थीको पठनपाठन प्रभावित हुँदै आएको छ। प्रभावित क्षेत्रमा अस्थायी सिकाई केन्द्र बनाएर विद्यालय सञ्चालन गरिए पनि त्यस्ता ठाउँ मक्किएर प्रयोग गर्न नमिल्ने अवस्थामा पुगेका छन्।
सुरक्षित ढङ्गले पठन पाठन गराउनका लागि नै समस्या छ। हिजो टिएलसी बन्यो जुन अस्थायी हो, 2 महिना 3 महिना र केही समयका लागि भनियो। हतारमा भएका स्रोत साधनलाई पनि समुचित व्यवस्थापन गर्न सकेनौँ र जे जति बनेका छन् ती बनेका कुराहरू अब अस्थायी भएको हुनाले त्यहाँ शैक्षिक वातावरण तयार गर्न सक्ने छैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एक वर्ष पुग्न लाग्दा पनि भूकम्प पीडितको घर निर्माणमा किन ढिलाइ भएको होला? ए सरकार संवेदनशील नभएर, बी व्यवस्थापन प्रभावकारी नभएर र सी प्रक्रिया झन्झटिलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकार संवेदनशील नभएरमा 50%, बी व्यवस्थापन प्रभावकारी नभएरमा 33% र सी प्रक्रिया झन्झटिलो भएरमा 17%। अब जनमतमा आजको प्रश्न।
जनमत।
भूकम्प प्रभावित क्षेत्रमा पुगेर पुनर्निर्माणको वचन दिने दाताहरू अहिलेसम्म किन सम्पर्कमा नआएका होलान्? ए जवाफदेही नभएर, बी हचुवामा सहायता घोषणा गरेर र सी सरकारी संयन्त्रले समन्वय गर्न नसकेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
महिनावार 19 वर्षीय निरज थारू र 14 वर्षीय अरुण घटनामा 20 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि बाँकेको कोहलपुर शिक्षण अस्पताल लगिएको छ। बर्दियाको ददवार गाविसको दुधवाबाट बबई नगरपालिका 10 शाहीपुरमा बिहे सकेर बेहुली लिएर फर्कने क्रममा बे 1 854 नम्बरको जन्ती बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उता सप्तरीको राजविराज फारद सडक खण्ड अन्तर्गत देउरी बरुवामा आज दिउँसो यात्रु बस र भ्यान आपसमा ठोकिँदा भ्यान चालकको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चैतको पहिलो साताबाट हुने चीन भ्रमणमा उत्तरी नाकाहरू खोल्न र देशमा हित हुने गरी द्विपक्षीय पारवान र व्यापार सम्झौता गर्न नेताहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको एमाले स्थायी समितिको बैठकमा एमालेका नेताहरूले प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। आसन्न चीन भ्रमणमा भूपरिवेष्टित देशले पाउने अधिकारलाई उपयोग गर्दै क्रस बोर्डर ट्याक्स, पारवाहन र व्यापार सम्झौता गर्न सुझाव दिएको प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईले जानकारी दिनुभएको छ। नेताहरूले चीनसँग जोडिएका रसुवागढी नाकाको स्तर उन्नति गरी तत्काल सञ्चालनमा ल्याउन समेत प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। यस्तै बैठकमा नेताहरूले मुस्ताङको कोरला र सङ्खुवासभाको किमाथाङका नाकालाई छिटो सञ्चालनका लागि काम अघि बढाउन समेत सुझाव दिएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो एक साता लामो भारत भ्रमण सफल र सम्मानजनक भएको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओलीले आगामी चैतको पहिलो साताबाट चीन भ्रमण गर्दै हुनुहुन्छ। चीन भ्रमणलाई निकै साथ हेरिएको छ। बेला भएको छ अर्थ र विकास समाचारको।
यस वर्ष राजस्व कम उठ्ने र पुनर्निर्माणका लागि रकम खर्च हुने भन्दै सरकारले आन्तरिक ऋण उठाउन सुरु गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले पहिलो चरणमा आज ट्रेजरी बिल्स मार्फत 9 अर्ब 50 करोड उठाएको छ। यस वर्ष सरकारको आन्तरिक ऋण मार्फत 88 अर्ब रुपियाँ उठाउने लक्ष्य छ। तराई बन्द र नाकाबन्दीले राजस्व संकलन कम हुने भएपछि जेठसम्ममा लक्ष्य अनुरूप सबै रकम विभिन्न ऋण पत्र मार्फत उठाउन लागि हो।
नाकाबन्दीले व्यापार व्यवसाय कम भएको कारणले आन्तरिक राजस्व चाहिँ उठ्ने पनि कम भयो। तर अब पुनर्निर्माणको काम र अरू चाहिँ सामान्य साधारण कार्यहरूको लागि पनि ठूलो मात्रामा खर्च हुने, तर लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुने भएकोले आन्तरिक ऋणबाट पूर्ति गर्नुपर्ने हुन्छ। त्यसै कारणले चाहिँ यो वर्ष सबै ऋण उठाउन तोकिए बमोजिमको ऋण उठाउने काम अगाडि सारिएको।
विगतका वर्षहरूमा विकास खर्च हुन नसक्दा बजेटमा व्यवस्था भए पनि सरकारले आन्तरिक ऋण सबै उपयोग गर्न सकेको थिएन। यस वर्ष भने ट्रेजरी बिल्स मार्फत 20 अर्ब 50 करोड, विकास ऋण मार्फत 62 अर्ब, नागरिक बचत पत्र मार्फत 5 अर्ब र वैदेशिक रोजगार बचत पत्र मार्फत 50 करोड रुपियाँ संकलन गर्नेछ। जेठसम्ममा सबै ऋण पत्र जारी भइसक्ने तालिका राष्ट्र ब्याङ्कले बनाएको छ।
नागरिक बचत पत्र चाहिँ नागरिकहरूले मात्रै व्यक्तिगत रूपले खरिद गर्न पाउँछन्, यो सङ्घ संस्था ब्याङ्कहरूले खरिद गर्न पाउँदैनन्। त्यस्तै वैदेशिक रोजगार बचत पत्र चाहिँ विदेशमा कार्यरत नेपालीहरूले जसले विदेशी मुद्रा भित्रै राखेका छन् उनीहरूले वा उनीहरूको परिवारले, नेपालमा रहेका परिवारले चाहिँ खरिद गर्न सक्ने व्यवस्था छ।
वैदेशिक रोजगारमा रहेका व्यक्ति तथा तिनका परिवारले लगानी गर्न पाउने रोजगार बचत पत्रको ब्याजदर वार्षिक 9% छ। कम्तीमा 5,000 रुपियाँ 5 वर्षका लागि लगानी गर्नुपर्नेछ। नेपाल आयल निगमले भोलिबाट लगातार 3 दिन सरकारी बिदा भए पनि अन्य दिन झैं निरन्तर इन्धन वितरण गर्ने जनाएको छ। निगमले भोलि, पर्सि र बुधबार 3 दिन दैनिक 5 लाख लिटर पेट्रोल र 5 लाख लिटर डिजल उपत्यकाभित्र वितरण गर्नेछ। निगमका प्रवक्ता मुकुन्द घिमिरेले बिदाका दिन भए पनि अहिलेको अवस्थालाई ध्यान दिएर थानकोटबाट दैनिक इन्धन आपूर्ति पम्पहरूसम्म गरिने जानकारी दिनुभएको छ। उहाँले रक्सौलबाट इन्धनको आपूर्तिमा समेत सुधार आएर दैनिक औसतमा 23 लाख लिटर आउन थालेको पनि जानकारी दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणले 24 घण्टा बिजुली आपूर्ति गर्ने डेडिकेटेड लाइन मार्फतको बिजुली वितरणको सुविधा कटौती गरेको छ। प्राधिकरणले त्यस्तो डेडिकेटेड सुविधा लिएका सरकारी कार्यालय र सरकारी अस्पताल बाहेक अन्य सबैको सुविधा कटौती गरेको हो। ती डेडिकेटेड लाइनको सुविधा हटेका क्षेत्रमा अन्य सामान्य क्षेत्रमा चाहिँ लोडसेडिङ हुनेछ। त्यस्ता डेडिकेटेड लाइनको सुविधा उपयोग गर्ने निकायमा देशका विभिन्न निजी संघ संस्था, औद्योगिक क्षेत्र, निजी उद्योग तथा व्यवसाय लगायतका थिए। प्राधिकरणले 35वटा त्यस्ता स्पेशल निकायले डेडिकेटेड लाइन प्रयोग गर्ने गरेको जनाएको छ।
पशुपति क्षेत्र विकास कोषले शिवरात्रिमा आउने भक्तजनका लागि व्यवस्थापनको तयारी पूरा गरेको जनाएको छ। कोषले दर्शनार्थीले चाँडो दर्शन गरेर फर्कन यस वर्ष जुन ढोकाबाट प्रवेश गर्यो त्यही ढोकाबाट फर्किने व्यवस्था मिलाएको छ। यसपटक बिहान 3 बजेबाट मन्दिर खुल्ला हुनेछ। अघिल्ला वर्षहरूमा बिहान 4 बजेबाट मात्र मन्दिर खुल्ने गरेको थियो। बिहानैदेखि उत्तर, दक्षिण र पूर्वी ढोका समेत खुल्ला गरिनेछ। यसले गर्दा पशुपतिनाथको बाहिर परिसरबाट प्रवेश गरेको आधा घण्टाभित्र दर्शन गरेर फर्किन सक्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
जुन ढोकाबाट दर्शन गर्न गयो त्यही ढोकाबाट फर्किने। अब जस्तो पश्चिमपट्टिबाट गयो भने पश्चिमबाटै फर्किने व्यवस्था मिलाइएको छ, उत्तरबाट गयो भने उत्तरैबाट फर्किने गरेर त्यहाँ भर्याङको व्यवस्था राखिसकेको छ।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ क्षेत्रको पवित्रतामा ख्याल गरेर उपस्थित भइदिन र जथाभावी फोहोर नगरिदिन दर्शनार्थीसँग आग्रह गरेको छ। यसै धेरै गरगहना र आवश्यकताभन्दा बढी पैसा बोकेर नजान दर्शनार्थीलाई आग्रह गरिएको छ। विभिन्न संघ संस्थाको सहयोगमा पशुपति क्षेत्र आसपास निशुल्क स्वास्थ्य शिविर, आवास र भोजनको व्यवस्था गरिएको छ। यसपटक स्वास्थ्य शिविरमा स्टाफ नर्स मात्र नभएर अनिवार्य डाक्टर हुनै पर्ने व्यवस्था गरिएको छ। करिब 11 लाख भक्तजन पशुपतिनाथको दर्शनका लागि आउने अनुमान कोषको छ। सार्क सदस्य राष्ट्रका प्रधान न्यायाधीशहरूले नेपालको संविधान उत्कृष्ट रहेको बताएका छन्। काठमाडौँमा भएको 13औं सार्क ल सम्मेलन तथा 10औं सार्क प्रधान न्यायाधीश सम्मेलनको समापन सत्रमा बोल्दै सो क्षेत्रका प्रधान न्यायाधीशहरू अधिकार दिने सवालमा नेपालको संविधान उत्कृष्ट भएको बताएका हुन्। समापन समारोहमा बोल्दै प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नयाँ पुस्ताको मानव अधिकारलाई संवैधानिक रूपमा संस्थागत गर्ने विषयमा नेपालको कानून संसारकै प्रगतिशील रहेको बताउनुभयो। उहाँले नेपाल पहिलो पटक संघीयतामा जान लागेकाले केही अनुभवको कमी हुन सक्ने भएकाले अन्य मुलुकहरूको अनुभवबाट लाभ लिन सक्ने बताउनुभयो।
उहाँले संविधानका पुस्तिका नै हामीले पुस्तक नै हामीले बाँडेका छौँ र खास गरेर मैले के कोसिस गरेको थिएँ भने हाम्रो चाहिँ यो सङ्घवाद फेडरलिजम चाहिँ हाम्रो चाहिँ नयाँ छ। यो फेडरलिजम कार्यान्वयन गर्नको लागि केही कार्यान्वयन हाम्रो अनुभवको समस्याहरू हुन सक्छ। त्यो अनुभवलाई कार्यान्वयन गर्नको लागि एक अर्काको अनुभवहरूको हामी लाभ लिन सक्छौँ भन्ने कुरा हो।
कार्यक्रममा भारतका प्रधान न्यायाधीश टीएस ठाकुरले नेपालको संविधान उत्कृष्ट र गतिशील रहेको औल्याउनुभयो। संविधानले सबै वर्ग र समुदायलाई समेट्ने प्रयास भएकाले उल्लेख नभएका कुरा संशोधन गरेर अगाडि बढ्न सकिने उहाँको भनाइ थियो। उहाँले भारतको संविधान झण्डै 100 पटक संशोधन भइसकेको उदाहरण दिँदै सबैलाई समेट्ने प्रयास हुनु नै सबैभन्दा ठूलो कुरा रहेको बताउनुभयो। यस्तै पाकिस्तानका प्रधान न्यायाधीशका विशेष प्रतिनिधि न्यायाधीश इजाज अफजल खानले दक्षिण एसियाका मुलुकहरूमा 80% जनसंख्या न्यायको पहुँचप्रति निराशा छाएको बताउनुभयो। सम्मेलनमा दक्षिण एसियाका कानूनविदहरूले समेत नेपालको संविधान निकै उत्कृष्ट रहेको बताएका थिए। प्रधान न्यायाधीशहरूको सम्मेलनमा दक्षिण एसियाका मूल्य मान्यतामा आधारित दक्षिण एसियावाद विकास गर्ने योजना पारित भएको छ। सम्मेलनले 7 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबार नेपाली कांग्रेसको महाधिवेशनमा मतपेटिकाको लागि पानी ट्याङ्कीको प्रयोग गरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यसप्रति व्यङ्ग्य गरेका छन्। रामबाबु नेपाल ट्वीट गर्नुहुन्छ, कांग्रेसले कालो ड्रम पायो, प्वाल खोपेर मतपेटिका बनायो। प्रविधिमा कांग्रेस कहाँ छ? विद्युतीय मतपेटिका हेर्नुहोस् त। यस्तै केदार शर्माले प्रश्नोत्तर शैलीमा व्यङ्ग्य गर्नुभएको छ। प्रश्न, कांग्रेसले किन पानी ट्याङ्कीको मतपेटिका बनायो? उत्तर, कांग्रेसी मतदाताको मन र मतको तरलता बुझेर। अर्कातर्फ नेकपा एमालेका नेता माधव कुमार नेपालको जन्मदिनको सन्दर्भमा उज्जवल आचार्य ट्वीट गर्नुहुन्छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आज जन्मदिन परेछ। जन्मदिनको मंगलमय शुभकामना, फेरि प्रम हुने जोग जुरोस्। प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा नेता नेपालको जन्मदिनमा केक खुवाउँदै पुष्पगुच्छा दिएर पुलकित बनाउनु भएको तस्बिर फेसबुकमा पोस्ट भएपछि धेरैले जन्मदिनको शुभकामना दिएका छन्। फरक प्रसंगमा सूर्यराज आचार्य नेपाली शिक्षा नीतिका सन्दर्भमा ट्वीट गर्नुहुन्छ, कतै पढेको मधुरो सम्झना छ, जापानमा उच्च माध्यमिक शिक्षा पास गरेका 30% मात्र युनिभर्सिटी जान्छन्, बाँकी सोझै श्रम बजारमा। यस्तै शिक्षा नीति बनोस्। प्रदीप भट्टराईले भूकम्पका कारण भत्किएको राजधानीको मन्दिरको फोटो पोस्ट गर्दै लेख्नु भएको छ, भूकम्पले ढालेको इन्द्रायणी मन्दिर मर्मतको प्रतीक्षामा। पत्रकार लेलिन बन्जाडेले पनि ट्वीटमा प्युठानको स्वर्गद्वारीको सुन्दर तस्बिर पोस्ट गर्नुभएको छ।
खेल समाचार।
बुद्ध चेम्जोङले अतिरिक्त समयमा गोल गरेपछि रूपन्देही 11 सशस्त्र प्रहरी बललाई 2-1 गोलले पराजित गर्दै सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिमरा रंगशालामा आज भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक प्री क्वार्टर फाइनलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 46औं मिनटमा योगेश गुरुङको आकर्षक गोल मार्फत रूपन्देहीले अग्रता लियो, तर रूपन्देहीले आफ्नो अग्रता लामो समय टिकाउन सकेन। तुलनात्मक रूपमा सन्तुलित खेल प्रदर्शन गरेको सशस्त्रले 58औं मिनटमा बराबरी गोल फर्कायो। गणेश लावतीले गोल गर्दै सशस्त्रलाई खेलमा फर्काएका थिए। बाँकी समयमा गोल नभएपछि खेल अतिरिक्त समयमा धकेलिन पुग्यो, जसमा रूपन्देहीले बाजी मार्यो। 105औं मिनटमा बुद्धले गोल गर्दै रूपन्देहीको क्वार्टर फाइनल यात्रा पक्का गराए। रूपन्देहीलाई दबावमा राख्दै गोलको अवसर सृजना गरे पनि सदुपयोग गर्न नसक्दा सशस्त्र पनि प्री क्वार्टर फाइनलबाटै बाहिरिन बाध्य भए। जितसँगै रूपन्देहीले सशस्त्रसँग 2 दिन अघि मोरङको विराट चोकमा सम्पन्न कङदङवा गोल्ड कपको फाइनलमा बेहोरेको हारको बदला पनि लियो। अब सेमी फाइनल प्रवेशका लागि रूपन्देहीले मनाङ वर्षाङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा भोलि थ्री स्टार र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। धनगढी क्रिकेट लिग प्रतियोगिता अन्तर्गत आज भएका खेलमा क्याम्पस रोड र हसनपुर रोयल्स विजय भएका छन्।
आज भएको पहिलो खेलमा क्याम्पस रोडले अत्तरियालाई 15 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको क्याम्पस रोडले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 127 रनको योगफल बनाएको थियो। क्याम्पस रोडका लागि सन्तोष भट्टले 26 बलमा 44 रनको पारी खेलेका थिए। लोकेश बमले 16 र नारायण जोशीले 15 रनको योगदान दिए। अत्तरियाका महबुब आलमले 3 विकेट लिए। 128 रनको लक्ष्य पछाएको अत्तरिया 19 ओभर 1 बलमा अल आउट हुँदै 112 रनमा समेटिन पुग्यो। नरेश बोराले 35 रन बनाए पनि अन्य ब्याट्सम्यान लामो समय क्रिजमा टेक्न नसक्दा अत्तरियाले लक्ष्य पूरा गर्न सकेन। क्याम्पस रोडका शिवराज ऐरीले 3 तथा सागर भण्डारी 2 विकेट लिन सफल भए। त्यस्तै पहिलो खेलमा हार बेहोरेको हसनपुरले आफ्नो दोस्रो खेलमा उत्कृष्ट पुनरागमन गर्दै सन्तोषी टोललाई 48 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको हसनपुरले 20 ओभरमा सबै विकेट गुमाउँदै 111 रन बनाएको थियो। उसका लागि भीम सार्कीले सर्वाधिक 29 रन जोडे। सन्तोषीका रोशन अधिकारीले 5 विकेट लिन सफल भए। जवाबमा 112 रनको लक्ष्य पछाएको सन्तोषी 17 ओभर 1 बलमा अल आउट हुँदै 63 रनमा समेटिन पुग्यो। सन्तोषीका विजय राणाले 13 रन जोड्नु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। हसनपुरका प्रकाश थापाले 4 र विनोद लामाले 3 विकेट लिएपछि सन्तोषीको पारी ध्वस्त भएको थियो। लिगमा भोलि चौरा र क्याम्पस रोड तथा सन्तोषी र अत्तरिया बीच प्रतिस्पर्धा हुनेछ।
पद्मोदय अन्तर्राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको पहिलो दिन आज विभागीय टोली सशस्त्र प्रहरी बल र नेपाल पुलिस क्लब विजयी भएका छन्। चितवनको पटिहानीमा आज भएको उद्घाटन खेलमा सशस्त्रले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा पराजित गरेको हो। पहिलो सेट 23-25ले गुमाएको सशस्त्रले खेलमा फर्कदै त्यसपछिका सबै सेटमा जित हात पार्यो। दोस्रो सेट 26-24ले जितेको सशस्त्रले तेस्रो सेट 25-19ले जित्यो। चौथो सेट पनि 25-19ले नै आफ्नो पक्षमा पारेपछि समूह बीमा रहेको सशस्त्रले 3-1ले खेल जित्यो। समूह एमा रहेको पुलिसले वाटर डेभलपमेन्ट बोर्ड बंगलादेशलाई सोझो सेटमा हरायो। एकपक्षीय खेलमा पुलिसले बंगलादेशलाई 25-17, 25-19, 25-18 को सेटमा पराजित गरेको हो। 30 वर्ष यता शिवरात्रिकै बेला पारेर आयोजना हुँदै आएको पद्मोदय पुरुष भलिबल प्रतियोगिता यस वर्षबाट अन्तर्राष्ट्रिय प्रतियोगितामा परिणत भएको हो। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय टोली भारत, भुटान र बंगलादेशका गरी 6 टिमको सहभागिता रहेको छ। विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने टिमका लागि 50,000 रूपैयाँ पाउनेछन्। प्रतियोगिताको उद्घाटन एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले गर्नुभएको थियो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।